स्वागत छ। नमस्कार साथीहरू, सबैलाई मेरो नयाँ भ्लगमा। म हुँ काभ्रेली राइडर र आज तपाईहरूलाई हाम्रो गाउँसम्मको एउटा निकै रमाइलो यात्रा गराउन लागेको छु। सुरुमा सडक पुरै पिच छ, बीचमा हरियालीले भरिएको गाउँको सुन्दर दृश्य छ अनि अन्तिमतिर थोरै कच्ची बाटो पनि भेटिन्छ। तर त्यसैले नै यो यात्रालाई अझ वास्तविक र रमाइलो बनाएको छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिममा घर पुग्दा देखिने दृश्य नै सबैभन्दा विशेष छ। अहिले हामी पिच सडकमा छौँ। नेपालका यस्ता सडकमा यात्रा गर्दा एउटा छुट्टै आनन्द हुन्छ। कहिले डाँडा, कहिले खोला, कहिले हरियो जङ्गल, कहिले खुल्ला आकाश। यात्रा भनेको गन्तव्यमा पुग्नु मात्र होइन, बाटोमा हरेक दृश्यहरू महसुस गर्नु पनि हो। साथीहरू, तपाईहरू अहिले यो भिडियो जहाँबाट हेरिरहनु भएको छ त्यो ठाउँको नाम पनि कमेन्टमा लेख्नुहोला है। अगाडि हेर्नुहोस् त, कति सफा सडक। यस्तो सडक देख्दा यात्रा झन सहज लाग्छ। तर मलाई त लाग्छ, राम्रो यात्रा सडकले होइन, साथ दिने मान्छे र बाटोमा देखिने दृश्यले बनाउँछ। अहिले हामी गाउँतिर छिर्दैछौँ। वरिपरि हरियाली नै हरियाली, खेतबारी, रुखहरू, खुल्ला हावा। यस्तो ठाउँमा 5 मिनेट बस्दा पनि मन शान्त हुन्छ। सहरको भिडभन्दा गाउँको शान्ति धेरै मूल्यवान लाग्छ हौ। म यस्तो एउटा कुरा भन्छु, यात्रा महँगो हुनु पर्दैन, यादगार हुनुपर्छ। लाखौँ रुपैयाँ खर्च गरेर विदेश घुम्नुभन्दा कहिलेकाहीँ आफ्नै गाउँको बाटोले पनि जीवनभरका सम्झना दिन्छ क्या। साथीहरू, अहिले हामी एउटा सानो कच्ची बाटोमा आएका छौँ। धेरै लामो होइन, तर यही भागले गाउँको वास्तविक पनि झल्काउँछ। यस्ता बाटो देख्दा बाल्यकाल सम्झना आउँछ। स्कुल जाँदा हिँडेको बाटो, साथीहरूसँग खेलेको समय। त्यो समय फर्केर आउँदैन, तर सम्झना भने सधैँ साथमा रहन्छन्। अहिले फेरि पिच सडक सुरु भयो। नेपालका धेरै गाउँ अहिले बिस्तारै विकास हुँदै गएका छन्। सडक बन्नु भनेको गाडी मात्र चल्नु होइन, शिक्षा, स्वास्थ्य, व्यापार र अवसर पनि गाउँसम्म पुग्नु हो नि। यस्तो परिवर्तन देख्दा खुसी लाग्छ। साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने एउटा सानो अनुरोध, तपाईँको गाउँको सबैभन्दा सुन्दर कुरा के हो? एउटा कमेन्टमा लेख्नुहोस् त। म सबै कमेन्ट पढ्ने प्रयास गर्नेछु। अब घर धेरै टाढा छैन हौ। यात्रा सकिन लागेको बेला एउटा अनौठो भावना आउँछ। गन्तव्यमा पुग्ने खुसी पनि हुन्छ, बाटो सकिएको अलिकति दुःख पनि। सायद त्यसैले यात्रा कहिल्यै पुरा लाग्दैन। अगाडि हेर्नुहोस्, यो नै हाम्रो गाउँ हो। यही बाटो हुँदै हामी घर पुग्छौँ। मेरा लागि यो केवल सडक होइन, यो सम्झना हो, यो बाल्यकाल हो, यो आफ्नोपन हो। जति टाढा गए पनि अन्तत फर्किने ठाउँ यही घर हो, यही ठाउँ हो, यही गाउँ हो, यही बस्ती हो। घर भनेको ठुलो भवन होइन, जहाँ पुग्दा मन शान्त हुन्छ, त्यही घर हो। आजको यात्राले तपाईहरूलाई पनि केही समयका लागि आफ्नै गाउँ सम्झाएको होला भन्ने आशा गरेको छु। यो भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनुहोस् है। यस्तो गाउँघर, यात्रा र प्राकृतिक सौन्दर्यका भ्लगहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। तपाईहरूको माया र साथले नै हामीलाई अझ राम्रो भिडियो बनाउने प्रेरणा मिल्छ।
आजको लागि यति नै। अर्को नयाँ यात्रा र नयाँ भ्लग लिएर फेरि आउनेछु। धन्यवाद। सुरक्षित यात्रा गर्नुहोस्, आफ्नै गाउँलाई माया गर्नुहोस् अनि फेरि भेटौँला। जय नेपाल। धन्यवाद।
बाटो त्यस्तै राम्रो, उस्तै राम्रो, साह्रै राम्रो, गजब राम्रो। ए म तिमीलाई हेरी हेरिरहेँ, हेरी हेरिरहेँ। अब थाहा पाउनेले थाहा पाइसक्नुभयो म कहाँ जान लाग्यो, कुन बाटो जान लाग्यो भनेर। थाहा नपाउनेले चाहिँ अब यहाँ हेर्नुहोस्, यो शारदा, म कहाँ इन्टेकबाट हुँदै हुँदै टक्कै यो शारदा स्कुलको लेफ्ट साइड हुँदै, अब त्यहाँबाट अगाडि आएर राइट साइड हुँदै यो खड्केश्वर महादेवको मन्दिर प्राङ्गण हुँदै देख्दैछु। देख्न सक्नुहुन्छ है तपाईँहरूले। This is the Khadkeshwar Mahadev, होइन? खड्केश्वर महादेव हो यो। ल ल ल, कुकुर कुकुर देखेर पनि डर लाग्छ क्या मलाई त, भत्किने हो कि जस्तो होइन। ए ओहो ओहो, कति मिनटको भिडियो छ मैले? खै थाहै भएन, कति लाग्यो पाउनु पऱ्यो। 6 मिनट होला। त्यहाँदेखि यहाँसम्म पुग्नलाई 6 मिनट लाग्यो मलाई। 6 मिनट टाइम लाग्यो त्यहाँदेखि यहाँसम्म आउनलाई, होइन? तसर्थ देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ खड्केश्वर मन्दिरको एरिया के चाहिँ यहाँ तल खड्केश्वर महादेव, होइन? अनि उताबाट बलखोलीतिर गयो भने लड्केश्वर महादेव, अनि बजारमा गयो भने इन्द्रेश्वर, बनेपा गयो भने धनेश्वर, होइन? लड्केश्वर बनेपै हो वास्तवमा त है, धनेश्वर। खड्केश्वर महादेव की जय हो। यताको एरियामा चाहिँ ठुलै पानी पर्ला जस्तो देखिरहेको छ। यतातिर उता डाँडापारितिर, उतातिर यताको साइडतिर त्यता हेर्दाखेरि चाहिँ पानी नपर्ला नपर्ला जस्तो छ। यतातिर हेर्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो छ। निर्माण कार्य हुँदै रहेछ यता। फ्यान्टास्टिक पारामा है, गजब तरिकाले। ओ सूर्यमुखी फुल पनि मजाले फुलेको रहेछ त्यहाँनिर। सूर्यमुखी। ओहो, जे जस्तो कन्टेन्ट भए पनि बिचमा एउटा पुरा भिडियो चाहिँ हाल्नै पर्छ क्या हामीले।
साथीहरू, अहिले हामी एउटा सानो कच्ची बाटोमा आएका छौँ। धेरै लामो होइन, तर यही भागले गाउँको वास्तविक पनि झल्काउँछ। यस्ता बाटो देख्दा बाल्यकाल सम्झना आउँछ। स्कुल जाँदा हिँडेको बाटो, साथीहरूसँग खेलेको समय, त्यो समय फर्केर आउँदैन, तर सम्झना भने सधैँ साथमा रहन्छन्। नेपालका धेरै गाउँ अहिले बिस्तारै विकास हुँदै गएका छन्। सडक बन्नु भनेको गाडी मात्र चल्नु होइन, शिक्षा, स्वास्थ्य, व्यापार र अवसर पनि गाउँसम्म पुग्नु हो नि। यस्तो परिवर्तन देख्दा खुसी लाग्छ। साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने एउटा सानो अनुरोध, तपाईँको गाउँको सबैभन्दा सुन्दर कुरा के हो? एउटा कमेन्टमा लेख्नुहोस् त। म सबै कमेन्ट पढ्ने प्रयास गर्नेछु। अब घर धेरै टाढा छैन हौ। यात्रा सकिन लागेको बेला एउटा अनौठो भावना आउँछ। गन्तव्यमा पुग्ने खुसी पनि हुन्छ, बाटो सकिएको अलिकति दुःख पनि। सायद त्यसैले यात्रा कहिल्यै पुरा लाग्दैन। अगाडि हेर्नुहोस्, यो नै हाम्रो गाउँ हो। यही बाटो हुँदै हामी घर पुग्छौँ। मेरा लागि यो केवल सडक होइन, यो सम्झना हो, यो बाल्यकाल हो, यो आफ्नोपन हो। जति टाढा गए पनि अन्तत फर्किने ठाउँ यही घर हो, यही ठाउँ हो, यही गाउँ हो, यही बस्ती हो। घर भनेको ठुलो भवन होइन, जहाँ पुग्दा मन शान्त हुन्छ त्यही घर हो। आजको यात्राले तपाईहरूलाई पनि केही समयका लागि आफ्नै गाउँ सम्झाएको होला भन्ने आशा गरेको छु। यो भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनुहोस् है। यस्तो गाउँघर यात्रा र प्राकृतिक सौन्दर्यका भ्लगहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। तपाईहरूको माया र साथले नै हामीलाई अझ राम्रो भिडियो बनाउने प्रेरणा मिल्छ। आजको लागि यति नै। अर्को नयाँ यात्रा र नयाँ भ्लग लिएर फेरि आउनेछु। धन्यवाद। सुरक्षित यात्रा गर्नुहोस्, आफ्नै गाउँलाई माया गर्नुहोस् अनि फेरि भेटौँला। जय नेपाल। धन्यवाद।
पानीपुरी त धेरै नखानु होला, पानीपुरी खाँदै नखानु होला है। यति भन्दै अर्को भिडियोमा फेरि भेट्छु आशा गर्दै त्यतिन्जेलसम्मको